सिंहदरबार र बालुवाटारभित्र किसानले पसिना बगाएर उत्पादन गरेको भात खाएर मस्त बौला बनिरहेका साँडेहरूलाई यो विद्रोहको आवाज देखाइदिनु होला। सामन्ती सत्ताको घाँटी समातेर यही माइतीघर मण्डलामा ल्याउने तागत तपाईहरूले राख्नुहुन्छ। के युवाहरू त्यसका निम्ति तयार हो? हो भने प्रधानमन्त्रीज्यू हेलिकप्टरबाट अवलोकन गरेर, हेलिकप्टरबाट खेत हेरेर देखिँदैन। मधेसका जनताको दुःख हेर्नका निम्ति, तराईको जनताको दुःख हेर्नका निम्ति एकचोटि खुट्टाले हिँडेर देहातका जनताको किसानको खेतमा जान सक्ने क्षमता छैन भने अब किसानले प्रधानमन्त्रीको राजीनामा माग्नुपर्छ। र कोही मधेसको युवा, कोही मधेसको युवा, कोही देहातको युवा, कोही तराईको युवा प्रधानमन्त्री बन्न तयार हुनुपर्छ। कृषि प्रधान देशमा किसानहरूको खेत पानी नपाएर धान रोपिँदैन भने योभन्दा ठुलो मजाक कृषि प्रधान देशका लागि अरू के हुन सक्छ? सिंहदरबार र बालुवाटारभित्र बसेर प्लेनबाट विदेशको चामल मगाएर जनताले तिरेको करबाट खानेहरूलाई अब किसानका छोराछोरीहरूले, अब गरिबका छोराछोरीहरूले, अब किसानहरूले चिच्याएर यो भन्न आवश्यक छ कि पानी देऊ, कि सिँचाइ देऊ, कि मल देऊ, कि बिउ देऊ, होइन भने सिंहदरबार छोड, होइन भने बालुवाटार छोड। युवाहरू सिंहदरबार र बालुवाटारको विरासत धान्न तयार छन्। मधेसका युवाहरू सत्ता आफ्नो हातमा लिन तयार छन्। के तपाईँहरू सत्ता आफ्नो हातमा लिन सक्नुहुन्न? तपाईँहरू सत्ता चलाउन सक्नुहुन्न? आज कहाँ गए मधेसका मसिया भनेर चिनिनेहरू, मधेसको नाममा राजनीति गर्नेहरू, मधेसको नाममा भोट माग्नेहरू, मधेसी पार्टी खोलेर बसेका साथीहरू कहाँ छन्? ती नेताहरू कहाँ छन्? सीके राउत कता हुनुहुन्छ? उपेन्द्र यादव कता हुनुहुन्छ? प्रदीप यादवहरू कता हुनुहुन्छ? तपाईँहरू मधेसी जनतालाई भोट ब्याङ्क बनाएर मधेसी जनताको नाममा राजनीति गरेर के काठमाडौँका सामान्ती प्रधानमन्त्री जस्तो, दलाल मन्त्री जस्तो अर्को नयाँ सामान्ती तपाईँहरू बन्न खोज्नु भएको हो? तपाईँहरूको आँखाले मधेसका भोटहरू मात्रै देख्छ भने अब तपाईँहरूका कानले मधेसका युवाहरूको विद्रोहको गुन्जन सुन्न तयार हुनुपर्छ। यो कुरा पनि तपाईँहरूले बुझ्न आवश्यक छ। किन चुरे दोहन गरियो, यो समस्या आउँछ भन्ने कुरा थाहा थिएन भने कृषि मन्त्रालय किन खोलेको, सिँचाइ मन्त्रालय किन खोलेको, किन किसानले तिरेको करबाट तलब र भत्ता खाएर सिँचाइ मन्त्रालय खोलेको, कृषि मन्त्रालय खोलेको, अर्थ मन्त्रालय खोलेको? यो कुरा तिमीहरू बुझ। अब किसानका छोराछोरीहरू जागेका छन्, जनताका छोराछोरीहरू जागेका छन्, कृषकहरू जागेका छन्। सामान्तीहरूलाई सिंहदरबार र बालुवाटारबाट लखेट्ने समय आयो। एउटा पानी दिन नसक्ने, किसानलाई मल दिन नसक्ने, किसानलाई बिउ दिन नसक्ने मान्छे हाम्रो सरकार हुन सक्दैन। उनीहरू सामान्तिका प्रधानमन्त्री हुन्, उनीहरू चाहिँ तस्करका प्रधानमन्त्री हुन्, उनीहरू माफियाहरूका प्रधानमन्त्री हुन्। युवाहरूको विद्रोहको आवाजले, युवाहरूको आन्दोलनले, युवाहरूको चेतनाको लहरले, युवाहरूको विद्रोहको बिगुलले नजिकै रहेको सिंहदरबारको कान फुट्न आवश्यक छ। त्यसकारण हामीले भन्नुपर्छ, किसान एकता जिन्दाबाद, किसान एकता जिन्दाबाद। एकचोटि हात उठाउँदै, मुट्ठी उठाउँदै देखाइदिनुहोस्, प्रधानमन्त्रीले हेरुन्। किसान एकता जिन्दाबाद, तराई मधेस जिन्दाबाद, तराईलाई पानी दे, मधेसलाई पानी दे, किसान मार्न पाइँदैन, किसान मार्न पाइँदैन। युवा एकता जिन्दाबाद, पानी नदिने सरकार मुर्दाबाद, पानी नदिने सरकार मुर्दाबाद। कागजी बादशाह बनेकाहरूलाई मधेसबाट अब सिंहदरबार र बालुवाटारभित्र चामल पठाउन छोड्नुपर्छ। मधेसबाट अब सिंहदरबार र बालुवाटारभित्र गहुँ पठाउन छोड्नुपर्छ। मधेसबाट अब सिंहदरबार र बालुवाटारभित्र तेल पठाउन छोड्नुपर्छ। एकचोटि सिंहदरबारले चेतोस्, एकचोटि बालुवाटारले चेतोस् कि किसानहरूको मर्का के हो। जलस्रोतको दोस्रो धनी देश भनिएको छ, हजारौं नदी नालाहरू बगेका छन् भनिएको छ, तर लाज लाग्नुपर्ने, घिन मान्नुपर्ने हाम्रो कृषि मन्त्रालय छ भन्नु लाज मान्नुपर्ने, हामीसँग सिँचाइ मन्त्रालय छ भन्न लाज मान्नुपर्ने, हामीसँग प्रधानमन्त्री छन् भन्न उनीहरूले लाज मान्नुपर्ने। आज संसारको दोस्रो जलस्रोतको धनी देशमा किसानहरू आफ्नो धानमा बोतलले पानी हालिरहेका छन्। प्रधानमन्त्रीको कार्यालयभित्र टेलिभिजन छैन, मन्त्रीको कार्यालयभित्र टेलिभिजन छैन। प्रधानमन्त्रीज्यू हेलिकप्टरबाट अवलोकन गरेर, हेलिकप्टरबाट खेत हेरेर देखिँदैन। मधेसका जनताको दुःख हेर्नका निम्ति, तराईको जनताको दुःख हेर्नका निम्ति एकचोटि खुट्टाले हिँडेर देहातका जनताको किसानको खेतमा जान सक्ने क्षमता छैन भने अब किसानले प्रधानमन्त्रीको राजीनामा माग्नुपर्छ। र कोही मधेसको युवा, कोही मधेसको युवा, कोही देहातको युवा, कोही तराईको युवा प्रधानमन्त्री बन्न तयार हुनुपर्छ। के तपाईँहरू तयार हो? मधेस सुकिरहेछ, अन्नभण्डार सुकिरहेछ, सिंहदरबार कानमा तेल हालेर सुतिरहेछ, खेत सुकिरहेछ, अन्नभण्डार सुकिरहेको छ, तर कृषि मन्त्रालय, सिँचाइ मन्त्रालय, खानेपानी मन्त्रालय कानमा तेल हालेर सुतिरहेको छ। आज माइतीघर मण्डलामा कपालमा पगडी बाँधेर, गीत गाएर, उखु समातेर, हलो बोकेर किसानका छोराछोरीहरू सिंहदरबार र बालुवा टारभित्रका सामन्ती दलालहरूको निद हराम गर्नका निम्ति आवाज बुलन्द पारिरहेका छन्। तपाईँको क्यामेराको जुम बढाउनुहोस्। सिंहदरबार र बालुवा टारभित्र किसानले पसिना बगाएर उत्पादन गरेको भात खाएर मस्त बाउरा बनिरहेका साँडेहरूलाई यो विद्रोहको आवाज देखाइदिनु होला। किसानले अब हलो मात्रै बोक्ने छैन, किसानले सिंहदरबार र बालुवा टारभित्र प्रवेश गरेर जनताको आवाज नबुझ्ने, किसानको मर्का नबुझ्ने सामन्ती सत्ताको घाँटी समातेर यही माइतीघर मण्डलामा ल्याउने तागत तपाईँहरूले राख्नुहुन्छ। के युवाहरू त्यसका निम्ति तयार हो? हो भने तपाईँहरू सुनाइदिनुहोस्। उनीहरूले सुन्न आवश्यक छ, उनीहरूले देख्न आवश्यक छ, उनीहरूले बुझ्न आवश्यक छ। किसान किन तडपिरहेका छन्, किन उनीहरूले सिँचाइका नहरहरू बनाउन सकेनन्, जबकि उनीहरू करोडौँका गाडी चढिरहेका छन्। विश्व ब्याङ्कसँग, एडिबीसँग अरबौंको लोन लिएर उनीहरू बसिरहेका छन्। 2 लाख हेक्टरभन्दा बढी सिँचाइ हुने जमिन हुँदाहुँदै पनि आज मुस्किलले नेपालमा 10% मात्र सिँचाइ हुने गरेको छ। कृषि प्रधान देश भनिएको छ। कृषि प्रधान देशमा किसानहरूको खेत पानी नपाएर धान रोपिँदैन भने योभन्दा ठुलो मजाक कृषि प्रधान देशका लागि अरू के हुन सक्छ? सिंहदरबार र बालुवा टारभित्र बसेर प्लेनबाट विदेशको चामल मगाएर जनताले तिरेको करबाट खानेहरूलाई अब किसानका छोराछोरीहरूले, अब गरिबका छोराछोरीहरूले, अब किसानहरूले चिच्याएर यो भन्न आवश्यक छ कि पानी देऊ, कि सिँचाइ देऊ, कि मल देऊ, कि बिउ देऊ, होइन भने सिंहदरबार छोड, होइन भने बालुवाटार छोड। युवाहरू सिंहदरबार र बालुवाटारको विरासत धान्न तयार छन्। मधेसका युवाहरू सत्ता आफ्नो हातमा लिन तयार छन्। के तपाईँहरू सत्ता आफ्नो हातमा लिन सक्नुहुन्न? तपाईँहरू सत्ता चलाउन सक्नुहुन्न? आज कहाँ गए मधेसका मसिया भनेर चिनिनेहरू, मधेसको नाममा राजनीति गर्नेहरू, मधेसको नाममा भोट माग्नेहरू, मधेसी पार्टी खोलेर बसेका साथीहरू कहाँ छन्? ती नेताहरू कहाँ छन्? सीके राउत कता हुनुहुन्छ? उपेन्द्र यादव कता हुनुहुन्छ? प्रदीप यादवहरू कता हुनुहुन्छ? तपाईँहरू मधेसी जनतालाई भोट ब्याङ्क बनाएर मधेसी जनताको नाममा राजनीति गरेर के काठमाडौँका सामान्ती प्रधानमन्त्री जस्तो, दलाल मन्त्री जस्तो अर्को नयाँ सामान्ती तपाईँहरू बन्न खोज्नु भएको हो? तपाईँहरूको आँखाले मधेसका भोटहरू मात्रै देख्छ भने अब तपाईँहरूका कानले मधेसका युवाहरूको विद्रोहको गुन्जन सुन्न तयार हुनुपर्छ। यो कुरा पनि तपाईँहरूले बुझ्न आवश्यक छ। किन चुरे दोहन गरियो, यो समस्या आउँछ भन्ने कुरा थाहा थिएन भने कृषि मन्त्रालय किन खोलेको, सिँचाइ मन्त्रालय किन खोलेको, किन किसानले तिरेको करबाट तलब र भत्ता खाएर सिँचाइ मन्त्रालय खोलेको, कृषि मन्त्रालय खोलेको, अर्थ मन्त्रालय खोलेको? यो कुरा तिमीहरू बुझ। अब किसानका छोराछोरीहरू जागेका छन्, जनताका छोराछोरीहरू जागेका छन्, कृषकहरू जागेका छन्। सामन्तीहरूलाई सिंहदरबार र बालुवाटारबाट लखेट्ने समय आयो, एउटा पानी दिन नसक्ने, किसानलाई मल दिन नसक्ने, किसानलाई बिउ दिन नसक्ने मान्छे हाम्रो सरकार हुन सक्दैन। उनीहरू सामान्तिका प्रधानमन्त्री हुन्, उनीहरू चाहिँ तस्करका प्रधानमन्त्री हुन्, उनीहरू माफियाहरूका प्रधानमन्त्री हुन्। युवाहरूको विद्रोहको आवाजले, युवाहरूको आन्दोलनले, युवाहरूको चेतनाको लहरले, युवाहरूको विद्रोहको बिगुलले नजिकै रहेको सिंहदरबारको कान फुट्न आवश्यक छ। त्यसकारण हामीले भन्नुपर्छ, किसान एकता जिन्दाबाद, किसान एकता जिन्दाबाद। एकचोटि हात उठाउँदै, मुट्ठी उठाउँदै देखाइदिनुहोस्, प्रधानमन्त्रीले हेरुन्। किसान एकता जिन्दाबाद, तराई मधेस जिन्दाबाद, तराईलाई पानी दे, मधेसलाई पानी दे, किसान मार्न पाइँदैन, किसान मार्न पाइँदैन। युवा एकता जिन्दाबाद, पानी नदिने सरकार मुर्दाबाद, पानी नदिने सरकार मुर्दाबाद। Thank you so much, धन्यवाद।
जनताको सुख दुखमा साथ दिने र आज यो गीत होइन, यो किसानको पीडा हो। र मलाई लाग्छ माइती घरको इतिहासमा यसरी भुइँमा बसेर कलाकारले पहिलोचोटि देशको लागि गाउँदैछ। आजको वरिष्ठ गायक आदरणीय रेडियो नेपालको हरिशंकर चौधरी र बेनी माधव झा सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो कुनै बिछौना छैन, गायक पनि यो देशको नागरिक हो, हाम्रो पनि जिम्मेवारी छ, हो कि होइन? केहू के नजरियो परेना, केहू के नजरियो परेना, कैसे जियता किसनवा, केहू के नजरियो परेना, कैसे जियता किसनवा, केहू के नजरियो परेना। सबै साथमा गाओ न भैया। नजरियो परेना। आज मधेश के अवस्था का बा, चूरे के चरम दोहन से त का कहत हम अंतरा चूरे के दोहन कई के कैलक व्यापार हो, चूरे के दोहन, चूरे के दोहन, चूरे के दोहन। ए भैया, ई कुल लोग चूरे के व्यापार गरेको छ, व्यापार। सब दलाल पूंजीपतिहरूले मिलेर चुरेलाई आज व्यापारको केन्द्र बनाएको छ। यही भनाइ हो। त भोजपुरीमा कैसे कहेको बा? चूरे के दोहन कई के कैलक व्यापार हो, चूरे के दोहन कई के कैलक व्यापार हो, मधेस के उर्वर भूमि बनल बा उजाड़ हो, बनल बा उजाड़ हो। कहे के बा भैया के हियार हो के रोए, हो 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 हो, हियार हो के रोए, आरी पर किसनवा हराम, आरी पर किसनवा, केहू के नजरियो पड़ना, केहू के नजरियो पड़ना, कैसे जियता किसनवा, केहू के नजरियो पड़ना, कैसे जियता किसनवा, केहू के नजरियो पड़ना। पानी